पैसा भाइ, पैसा नउठाउने सब भनिसकेँ मैले। भनिसकेँ मैले, किन पैसा लिनु तपाईँ? फेरि पैसा नदिनुहोस्, नदिनुहोस्, फिर्ता दिनुहोस् उहाँको 10 रुपियाँ दिनुहोस्।
कहाँ फिर्ता दिनु नदिने।
तपाईँ नाम यस्तो लुटन त हुँदैन भाइ, तिमीले मलाई चिनेर रहेछ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थिएँ, मैले चिनेको छ होइन, मैले नचिने होइन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो
किन झुम्नु परेन भाइ? जनता हिँडेको बाटो हिँडेको कर दिन्छ।
बाटो हिँडेको हामी पार्किङको तिरा हो।
कुन चाहिँ पार्टीको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई हिँडे भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। सूचना 40 रुपियाँ तपाईँले होइन, सूचना है। यो तपाईँको हातको सबै फुटिन्छ भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुट त होइन। तपाईँ हातको पैसा कसरी 50 रुपियाँ पैसा पनि फिर्ता दिएर जानु तपाईँ।
जाऊ जाऊ जाऊ।
त्यतिको नजानु, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रो मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को लाजमा लुटन नभए के हो र? हुँदैन यो। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ पैसा।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्।
अफिसमा
मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन।
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नु।
होइन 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 होइन, मन्दिर छिरेको पैसा लिएको
तपाईँको लागि बाटो हो यो, तपाईँको जग्गा हो यो। म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म। यही देशको माटोको म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय स्तरले पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस् तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ। बोलाउनुहोस् तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ
त्यो आइसिका तामाङ आएर भन्नु। तर काम गर भनेर आइदियो।
होइन, हामीलाई गाली गरेको तपाईँ
कति कति रे?
एउटा ठाउँमा चाहिँ गरेको छैन कि।
भाइ
50 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता।
होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्का आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँले सुनेको
यो पार्किङको दिने हो हामी।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ एरियामा पार्किङ गरे बापतको चाहिँ
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर सोध्नु।
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त।
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ, हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु काम त त्यही
यो त पैसा उठाउनु त काम होइन। यो टिकटहरू त यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो हुन्छ हामी केही भएर हामीसँग डिस्कस
कस्तो मिल्दैन, कस्तो मिल्दैन? कार्टुनमा भुटाउनु यो फोड्दै यो निकाल्दै तपाईँको टिकट दिनुहोस्, त्यो टिकट यो जलाएर खानिदिन्छु म।
कहाँ फोडिदिउँ भने दक्षिणकाली नगरपालिका।
यो हुँदैन यो। यस्तो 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 छ।
नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमे लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ
अमेरिकाको मान्छे हो त हामी? न त्यो युज भएको छ, नचलाएको छ, यहाँ बनाउ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले टोइलेट गरेछ?
त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले त्याते अहिले त्याते नि त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्ने।
त्यो हामीले जिम्मेवारी लिएको त्यो अडकटी अनुसारको पैसा तिर्नु।
कसले यहाँ कति पैसा कोही उठ्याएको छ भने तपाईँसँग। नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी दक्षिणकाली नगरपालिकामा छौँ र यो दक्षिणकाली मन्दिर जाने बाटोमा चाहिँ यो हामी अहिले गेटमा छौँ दक्षिणकाली मन्दिरको।
बाबा डोन दर्शकहरू यतिखेर सामान दिइरहेको हुनुहुन्छ आसिका तामाङ दक्षिणकाली मन्दिर माताको मन्दिरमा आइसक्नु भएको छ,
दक्षिणकाली यो जुन मन्दिर छ, यो मन्दिर धेरै पुरानो मन्दिर हो। अनि यहाँ दुईटा गेट राखेको छ नगरपालिकाले, वार्ड नम्बर 7 ले।
देख्न सक्नुहुन्छ।
धेरै सिनियर नागरिक छ यो मन्दिरबाट। यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउनु छ भाइहरू दाइहरू पनि भएको छ।
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको छ
दक्षिणकाली
समिति?
नगरपालिका
कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यो कारवाही छ।
समिति के गर्ने पैसा उठाएर?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठायो।
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको दिने हो हामी।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ एरियामा
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर सोध्नु।
कहाँ अफिसमा पुग्नु? तपाईँ यहीँ हुन्छ, तपाईँलाई थाहा छैन, म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडीसँग पैसा ठुलो 4 पाङ्ग्रेको कति, 2 पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु
यहीँ खिच्नु न, यहीँ खिच्नु भइहाल्यो नि।
बोर्डै छ।
ए बस अनि भन्नु न, भन्नु तपाईँले भन्नुहोस्।
अब बसको 110 हो होइन,
बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु
बसको 110 छ।
110।
बिहान। 110 बसको।
अनि अरू
बस्नु बस
बाइकको 90 छ, हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको। त्यही हो।
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबले अब निकाल्नै पर्छ नि, अब हामीले महिनाको भनेर निकाल्न सकिन्छ।
कस्तो भन्नाले
उता त बाटो बन्द छ त।
यहाँ चाहिँ यसरी पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी हिँड्ने बाटोमा
पिच गर्नु आएको छ, पिच गर्नु आएछ, फर्काइदिन्छ। उता माथि बाटो पिच गर्नु आएछ।
गाडीको कति लिन्छ तपाईँहरूले?
50 रुपियाँ।
50 रुपियाँ। तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिखमूलक कार्यक्रम भनेपछि पैसा उठाउने हो?
होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्धन समितिको विभाग छ एउटा होइन, त्यसको चाहिँ पिकनिक गर्न आए बापत, पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ, हामी त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भएको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो त।
त्यो चाहिँ हरेक घरको तपाईँहरूको
अब काम त त्यही हो।
पैसा उठाउनु त काम होइन यो। टिकटहरू त यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने होइन, अब अफिसमा गएर बुझ्नु भनेर नगरपालिका जानु।
कस्तो मिल्दैन? कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग? तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब के हो,
कस्तो 28 20जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-30 जना जति होला।
31 जना छ, 31 जना, 31 जना।
ठ्याक्कै। हजुर, 31 जना छ। 31 जनाको काम के? यही पैसा उठाउने?
होइन, यो पैसा मात्रै उठाउने होइन नि त, यो एउटा हाम्रो अर्को पनि त छ नि।
यो भएन, यो चाहिँ सरासर
तपाईँले बाहिर सबै
भएन भने उता अफिसमा गएर बुझ्नु,
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिखमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको
यसलाई काम गरेर खायो भन्दैन, यसलाई त पैसा उठा भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त।
हो, लुट्नु पैसा हो।
किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
त्यही भएर तपाईँले भनिरहेको छु, अफिसमा गएर बुझ्नु, अफिसमा गएर कुरो गर्नु।
यसरी पाइँदैन यो।
हामीले त्यो रातारात गर्नु पर्ने मिल्दैन।
अबदेखिबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के गर्नु सक्यो, अफिसमा गएर कुरो गर्नु।
कसरी यो विशेष दक्षिणकाली साटोमा भुटो यो फोर्दै यो निकाल्दै तपाईँको टिकट दिनुहोस्, त्यो टिकट यो जलाएर खानिदिन्छु म, यो हुँदैन यो।
कहाँ फोडिदिउँ भनेको दक्षिणकाली नगरपालिका
यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने चल्छ पैसा
मजदुरको हामीले त्यस्तो गरे होइन,
बाटोको पैसा
चल्छ?
हामीले मन्दिर त्यसको मात्रै उठाइरहेको
उठाएको होइन,
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
पार्किङको।
होइन होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन नि। म यहाँबाट छिरेपछि मन्दिर गयो नि प्रवेश ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको त्यो।
होइन होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखाएको छ हामीले चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको? हो, त्यो अन्त्य हुनु पर्यो। आजदेखिबाट हुनु यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो तातो नभुटो।
हामीले हटाएर हट्दैन। अब नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमे र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले त आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन, यस्तो त
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
स्थानीयले
हजुर, लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? त्यो भेदभाव किन?
होइन, स्थानीयलाई त दिनु पऱ्यो
बिल बिल काट्छु नि।
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। त यो आजदेखिबाट पैसा शुल्क हुन तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ, आजबाट कसैले पनि पैसा भाइ पैसा नउठाउने सब भनिसकेँ मैले, भनिसकेँ।
होइन, कुरा गर्नु अफिसमा।
किन पैसा लिनु तपाईँले? पैसा नदिनुहोस्, नदिनुहोस्, दिनुहोस्, दिनुहोस्।
कहाँ पिछे दिन्छ
तपाईँ नाम यस्तो लुतन्त्र हुँदैन भाइ, तिमीले मलाई चिनेर रहेछ।
आएको
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थिएँ, मैले चिनेको छु होइन, मैले नचिने होइन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो
त्यसले झुम्नु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्टीको किन लिन पर्यो?
बाटो हिँडेको हामी पार्किङको तिरेको त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई हिँडे भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै फुटिन्छ भाइ, भन्दैछु मैले, राम्रो कुरो भन्दैछु भाइ तिमीलाई, यस्तो लुटन्त होइन। तपाईँ पैसा 50 रुपियाँ पैसा पनि फिर्ता दिएर जानु तपाईँ।
जाऊ जाऊ जाऊ।
त्यतिको नजानु, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रै मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को लाजमा लुटन्त नभए के हो र? हुँदैन यो। किन किन दिने? के चाहियो बिल?
त्यो बिलको 50 रुपियाँ हामी दिनुपर्छ नि, तपाईँ के को गर्नुभएको?
दिनुहोस् न त, दिनमा लाखौँ यति मान्छे किन दिन सक्दैन? हिँडा मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ पैसा।
त्यो
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नु।
होइन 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 होइन, मन्दिर छिरेको पैसा लिएको
तपाईँको लागि बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पर्यो।
अनि कस्तो भेटघाट हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु। यो कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्।
बस्ती
तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु, म सबै चलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिले बोलाउनुहोस् न, यहाँ कुरा हुन्छ तपाईँहरूको यस्तो यो भयो।
किन काट्दैन यो, निकालेर फाल्छ
दाइ दाइ समितिले बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन नि।
होइन? कस्तो फाइदा छ पैसा उठाउनु तपाईँहरूको, तपाईँले नभन्नु मलाई कस्तो जा भनेपछि
हामीलाई जा भनेपछि आउँदैन जाइरहेको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
त्यो त हाम्रो पहिले यो त टेन्डरमा दिएको
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर?
पहिला
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन।
त्यस्तो सूचना कहाँ छ? सूचना 40 रुपियाँ होइन? सूचना है, सूचना है, ल सूचना के अरे दक्षिणकाली नगरपालिका। सूचना दक्षिणकाली नगरपालिका।
पैसा उठाउने त्यो एउटा टोइलेटको लागि कति कराइसक्यो हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? चार पाङ्ग्रेको, चार पाङ्ग्रेको कति रे? 110।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएको छ बिच बाटोमा।
110। बाइसको कति रे?
मैले कम कराइसकेँ, अब त्यत्रो हामीले बनाइदिएपछि एउटा टोइलेट त बनाइदियो भनेर ठाउँमा चाहिँ गरेको छैन कि।
25 रुपियाँ। अनि कति कति रे? एउटा भाइ
10 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना सूचना दक्षिणकाली नगरपालिका।
10 वर्ष जमानादेखि हो, अहिलेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएको छ बिच बाटोमा, न त्यो युज भएको छ न चलाएको छ, यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले गएर टोइलेट गरेको छ?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनु।
म यही लेखेको छ।
होइन
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो के दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा? हामीलाई भनेर तपाईँले फाइदै छैन होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त।
हामीले त देखिसक्यो, तर अब हामीले देखेर भएन नि त होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि?
हामीलाई त जा गर भनेपछि गर्दैन होइन।
नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथि कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट, त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना गर्यो है। ल सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति कति ल बोलाउनु भएन?
गाडी गाडी बोलाइसकेँ, आउनु सुनिसके पनि छ त।
बोलाउनु,
स्थानीय होइन, खालि होइन, टोइलेट राखेको, टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त के यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे कहिले आएर उखाल्छ भनेर भन्नु भएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँले के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले च्याते अहिले च्याते नि त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्ने।
त्यो हामीले जिम्मेवारी दिएको त्यो अडकटी अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कहाँ उठ्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी हुन्छ।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नुहोस्, काम धेरै छन् बरु।
होइन बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो होइन क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आयो भने त हामीले यहाँ नउठा हुँदैन, हाम्रो
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा छैन। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भन्नुपर्ने हुन्छ।
त्यो वाहियात कुरा नगर्नुहोस्।
तपाईँले च्यातेको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो जनतासम्म लुटेर बसेको, कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्नु अफिसमा, हामीले त्यो लुट्ने त्यो गर्ने
त्यो पत्याउने अरूले पत्याउला, आसिका तामाङले पत्याउँदैन। त्यो अरूले पत्याइहाल्छ नि, अरूले पत्याइहाल्छ नि, अरू सबै पैसा ताजा छ नि, पत्याइहाल्छ।
अनि तपाईँ नपत्याउनु न, अब अफिसमा गएर
चलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्का आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँको कुरा सुनेको सम्बन्धित मान्छे
दाइ।
हाकिम साहब बिरामी हुनुहुन्छ, खुट्टो बिरामी छ हो, खुट्टो बिरामी छ, गाडीमा बोकेको बोलाउनुहोस्।
होइन, मुललाई हामीले के भन्छ यहाँ बसेर।